आज यस काठमाडौँ जिल्लाको पुनर्गठन कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव सन्तोष तामाङज्यू, यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसन प्रवक्ता आजका विशेष अतिथि दिलीप धिमालज्यू र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाकै सदस्य मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य एवं कार्यालय सचिव रिन्छेन तामाङज्यू, यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य मङ्गोल भक्त खपाङ्गेज्यू, यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य रुबेन श्रेष्ठज्यू, यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाकै सदस्य जोनी विक मङ्गोलज्यू र यसैगरी बागमती प्रदेशका अध्यक्ष राजेन्द्र तामाङज्यू, यसैगरी बागमती प्रदेशकै सचिव कुमार तामाङज्यू, यसैगरी प्रदेश सभाका सदस्यज्यूहरू र काभ्रे यसरी विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र काभ्रे जिल्ला सभाको तर्फबाट मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। वास्तवमा आज म काठमाडौँ जिल्लाको पुनर्गठन कार्यक्रममा यसरी दुई शब्द बोल्न पाउँदा धेरै नै खुसी लागिरहेको अवस्था छ, किनकि हामीले सोचे जस्तो खोजे जस्तो आज काठमाडौँ जिल्लाले पाएको छ। त्यस कारणले गर्दा खुसी छु। हिजोका दिनहरूमा काठमाडौँ जिल्लामा सुरेश दाई मात्र हुनुहुन्थ्यो भने आज मूर्त रूप पाएको छ काठमाडौँ जिल्लाले। त्यस कारणले गर्दाखेरि धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। हिजोका दिनमा हामी को हो र के हो भन्ने कुरा चिनेको अवस्था थिएन। यो चिन्नको लागि हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको मार्गनिर्देशन र उहाँको मङ्गोलवाद दर्शनले गर्दाखेरि हामी यसरी भेटघाट गर्ने मौका पाएका छ। त्यस कारणले गर्दा हामी को हो र के हो भन्ने चिन्न सक्नुपर्छ। जो मान्छेले आफ्नो इतिहास थाहा हुँदैन त्यो मान्छेले भविष्य निर्धारण गर्न सकिँदैन। त्यस कारणले गर्दा हामी को हो र के हो भन्ने कुरा चिन्नु आवश्यक छ। त्यस कारणले गर्दा हामी को हो भन्ने कुरामा चाहिँ हामीले मानसिक रूपमा विकास हुनु आवश्यक छ। यदि हामीले मानसिक रूपमा चाहिँ विकास भएन भने केही पनि गर्न सक्ने क्षमता हुँदैन। यदि मानसिक विकास भयो भने त्यसले एउटा मार्गनिर्देशन दिन्छ। जब मार्गनिर्देशन त्यहाँबाट जुन किसिमको मार्गनिर्देशन आउँछ त्यो मार्गबाट चाहिँ एउटा भौतिक विकास हुन्छ। भौतिक विकास भइसकेपछि हामीले चाहिँ सोच्न सक्ने क्षमता हुन्छ। जब हामी स्कुल कलेज गएर पिएचडी डक्टरेट जेसुकै भए तापनि हाम्रो असलियत थाहा पाएन भने हामीले के गर्न सकिँदैन। त्यस कारणले गर्दा हामी को हो र के हो भन्ने कुरो चाहिँ हामीले चिन्नु आवश्यक छ। त्यस कारणले गर्दा हिजोका दिनहरूमा आजभन्दा हिजो मात्र मैले यहाँ उपस्थित हुनुभएका आमा बुबा दाजुभाइहरूलाई चाहिँ एउटा प्रशिक्षणको दौरानमा हिजो केही कुराहरू गरेका थिएँ। त्यस कारणले गर्दा उहाँहरूको मनमा पनि केही छाप पर्यो होला भन्ठाने राखेको अवस्था छु। त्यस कारणले गर्दा आजको यस कार्यक्रममा चाहिँ म धेरै बोल्न चाहन्न, किनकि यहाँ समयको पाबन्दी छ। त्यस कारणले गर्दाखेरि अब यो काठमाडौँ जिल्लाको जुन किसिमका हाम्रो बाबुलाल तामाङज्यूको नेतृत्वमा भएको सम्पूर्ण पद अधिकारीज्यूहरूलाई चाहिँ शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
एकदमै धन्यवाद काभ्रे जिल्ला सभाका अध्यक्ष कमल तामाङज्यूलाई।
उहाँले भन्नुभयो जस्तै जसले आफ्नो इतिहास बुझेको हुँदैन उसले आफ्नो वर्तमान न त उसको वर्तमान रहन्छ न त भविष्य। त्यसैले तपाईँ हामी को।